गाउँ गाउँमा आमा समूहहरू कति होलान्, काठमाडौँको सडक सडकमा नाङ्लो पसलहरू कति होलान्, त्योभन्दा धेरै त अब नेपालमा राजनीतिक पार्टीहरू हुने भए। के गर्न खोज्या हो, कहाँ जान खोज्या हो, गन्तव्य के हो, पार्टीका एजेन्डाहरू के हुन्, देशलाई कहाँ पुर्याउन खोजेको हो, पार्टीको अध्यक्ष को हो, महासचिव को हो, केही पनि थाहा छैन। पार्टी खोल्न चाहिँ लागिरहेका छन्। देश अनुसारको भेष, जुन देशमा सजिलै बिना लगानी जे बिक्छ, जे को व्यवसाय गर्न सकिन्छ त्यही गर्ने त हो नि। बिना लगानी फाइदाको व्यापार भनेकै नेपालमा राजनीति हो। किनकि गफ जोतेकै भरमा चाहिँ 7 पुस्तालाई पुग्ने सम्पत्ति कमाउन सकिन्छ। अनि के गर्ने त, लगेर हो लगेर हो तिमीहरूकै दिन्छन्। पार्टीहरू त च्याउ जस्तै धेरै खुलिसके, सबै पार्टीको कुरा गरेर यहाँ सकिन्न। केही पार्टीहरूको चाहिँ हामीले अब यहाँ कुरा गरौँ। देशकै वरिष्ठ पत्रकार ऋषि गमला, माफ गर्नु होला के अरे ऋषि धमलाज्यूले पनि जनादेश भन्ने पार्टी खोल्नु भएछ। बरु जनता जान्न चाहन्छन् भन्ने पार्टी खोलेको भए अझै राम्रो हुन्थ्यो कि। उहाँलाई के लागेछ भने रवि लामिछाने पत्रकारबाट राजनीतिक दल खोलेर राजनीति गरेर चाहिँ देशकै गृहमन्त्री तथा उपप्रधानमन्त्री बन्न सफल भए। त्यसै गरी अहिले जगदीश खरेल पत्रकारबाटै सूचना तथा सञ्चार मन्त्री बन्न सफल भए भने म त देशको झनै वरिष्ठ पत्रकार, दिनमा झन्डै 18 घन्टासम्म खट्न सक्ने व्यक्ति राजनीतिमा लागेर किन देशको प्रधानमन्त्री नबन्ने, म के कम छु, किन मन्त्री नबन्ने भनेर उहाँ चाहिँ पार्टी खोल्नु भएछ, राम्रो गर्नुभएछ। मलाई त लाग्छ अब देशको प्रधानमन्त्री हाम्रो ऋषि धमला वरिष्ठ पत्रकारज्यूलाई नै बनाउनुपर्छ। त्योभन्दा योग्य पात्र नयाँबाट कोही जाला जस्तो देखिएको छैन अहिले। त्यसै गरी हाम्रो ऋषि धमलाज्यूको पत्नी एलिजा भाउजू पनि अहिले चाहिँ मजाले पार्टी निर्माणमा खट्नु भएको रहेछ। कुनै बेला देशमा आगो लगाउँछु भन्नुभएको थियो भाउजूले, पक्कै पनि अब चाहिँ उहाँले आगो लाउनु हुनेछ, आशा गरौँ। त्यसै गरी अर्को एउटा यो कुनै के भन्छ यो युवराज पौडेल असफल हो कि सफल के भन्नेले पनि एउटा पार्टी खोलेछ, नागरिक पार्टी रे। अझ ऊ त रवि लामिछानेको निर्वाचन क्षेत्रमा गएर रवि लामिछानेसँगै चुनाव लड्ने रे। आम्मा कति बाठो मान्छे हेर्नुहोस् त, बिना लगानी फ्रीमा आफ्नो पार्टीको नाम र आफ्नो नामको विज्ञापन गर्न खोजेको, पब्लिसिटी गर्न खोजेको। अब रवि लामिछानेको निर्वाचन क्षेत्रबाट उठेको हो भनिसकेपछि त एक भोट नल्याए पनि उसको नाम चर्चामा आइरहने भयो नि त, उसले चर्चा कमाइरहन पाउने भयो नि त, कति बाटो। त्यसै गरी हाम्रो कुलमान घिसिङज्यूले पनि नयाँ पार्टी खोल्नु भएछ, उज्यालो नेपाल, र चुनाव चिन्ह रहेछ बलेको चिम। कुलमान घिसिङज्यूले पहिला राजसभामा जान चाहिँ पहल गर्नुभएको रहेछ। त्यसको लागि उहाँका केही शर्तहरू रहेछन्। राजसभाको सभापति म बन्न पाउनुपर्छ, कुलमान घिसिङकै नभए पनि उहाँका पछाडिका व्यक्तिहरूका शर्तहरू है, सभापति बन्न पाउनुपर्छ, 30% केन्द्रीय सदस्यमा हामीले भाग पाउनुपर्छ, त्यसै गरी प्रधानमन्त्रीको क्यान्डिडेट म हुनुपर्छ भन्नुभएछ। अब राजसभाले मान्ने कुरा थिएन, किनकि रवि लामिछाने आजको दिनसम्म कुनै पनि कसुरमा दोषी करार भएका छैनन्, उनी निर्दोषै छन्। अब छिटै अदालतबाट रिहा हुने सम्भावना पनि प्रबल छ। त्यसपछि प्रधानमन्त्रीको क्यान्डिडेट पार्टी सभापति रवि लामिछाने आफै छँदैछन्, उनी जतिको योग्य व्यक्ति राजसभाको लागि अरू कोही हुँदै हुँदैन भनिसकेपछि जुन व्यक्तिको व्यक्तित्व र पपुलारिटीबाट पार्टी निर्माण भएको थियो, पहिलो महाधिवेशन पनि नहुँदै आयातित व्यक्तिहरूलाई ल्याएर सभापति बनाउने, प्रधानमन्त्रीको क्यान्डिडेट बनाउने, केन्द्रीय सदस्य अझै दिने, त्यो त सम्भावना थिएन, गरिदिएनन्। त्यो भइसकेपछि उनले आफैले पार्टी खोले र उनको पार्टीका 51 जना केन्द्रीय सदस्यहरू हेर्दाखेरि चाहिँ कतै हाम्रो कुलमान घिसिङज्यूको पार्टी चाहिँ पहिचानवादीहरूको पार्टी हो कि अथवा जातीयवादीहरूको पार्टी हो कि भन्ने शङ्का लाग्न थालेको छ। खैर त्यस्तो नभइदियोस्, मेरो कामना छ। त्यसै गरी हर्क साम्पाङज्यूले पनि नयाँ पार्टी खोल्नु भएको छ, श्रम संस्कृति पार्टी। उहाँको चुनाव चिन्ह माटो छ। अब पार्टी त धेरै च्याउ जस्तै खुलिसक्यो, सबैको नाम लिएर यहाँ सम्भव छैन। तर जति पार्टी खुले पनि यी पार्टीहरूमध्ये जम्मा चारवटा पार्टीहरूले चाहिँ अब आउने राष्ट्रिय राजनीतिमा प्रभाव पार्छन् जस्तो देखिन्छ यो चुनावपछि। तीमध्ये एक नम्बरमा हो राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रासोपा। रासोपाको अहिलेसम्म चाहिँ केन्द्रदेखि वडा तहसम्म सङ्गठन विस्तार भइसकेको छ। पक्कै पनि सबैभन्दा ठुलो प्रभाव रासोपाले नै पार्नेछ। त्यसपछि दोस्रो प्रभाव पार्ने पार्टी भनेको चाहिँ हाम्रो यही कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी नै हुनेछ। यसले प्रत्यक्षमा धेरै सिट ल्याउन नसके पनि समानुपातिकको मत पक्कै पनि बटुल्न सफल हुनेछ। त्यसै गरी 3 नम्बरमा चाहिँ अब बालेन शाह र सुमना श्रेष्ठ मिलेर नयाँ पार्टी खोल्ने सम्भावना छ। आज भोलिमै त्यो पार्टी पक्कै पनि दर्ता हुन्छ, त्यसको पनि सम्भावना धेरै छ। त्यसै गरी 4 नम्बरमा चाहिँ जेनजी ग्रुपहरूले खोलेको पार्टी र विवेकशील पार्टीहरू मिलेर आउने सम्भावना छ। त्यसले पनि अलिअलि केही हदसम्म चाहिँ राष्ट्रिय राजनीतिमा प्रभाव पार्छ आउँदो चुनावमा। हो, यिनै चारवटा चाहिँ अब अगाडि जाने हुन्। अब हेर्नुहोस् त, यी चारवटा चार तरिकाले चुनावमा जाँदाखेरि लड्दाखेरि फाइदा कसलाई होला त? के यिनीहरूले सरकार बनाउन सक्लान् त? के त्यो सरकार स्थिर होला त? फेरि त्यही पुरानाहरूले जस्तै बार्गेनिङ गर्ने त होला नि, पैसामा सांसदलाई किनबेच गर्ने त होला नि, त्यो बाहेक अरू के नै हुन सक्छ र? जनताको म्यान्डेट के थियो? जेनजी आन्दोलनको म्यान्डेट के थियो? नयाँ र वैकल्पिक जति सबै तिमीहरू मिलेर जाऊ, हामीले भोट तिमीहरूलाई हाल्छौँ, पुरानालाई विस्थापित गर र देशमा विकास गर, देशको मुहार फेर भनेर हो नि त आन्दोलन गरेको त। त्यो त यिनीहरूलाई मतलब भएन। यिनीहरूलाई त आफू आफू नेता बन्नु परेको छ, आफू आफू चाहिँ राजा बन्नु परेको छ, एकले अर्कोको अस्तित्वको चाहिँ स्वीकार गर्नु छैन। पुराना भन्दा झनै गए गुज्रेका बिग्रेका भएर यिनीहरू निस्के। बरु पुरानाहरू चाहिँ अहिले उहाँ 11-12वटा पार्टी मिलाएर सिङ्गो पार्टी बनाउँदैछन्, कसैले घर फर्क अभियान चलाएर आफू बलिया आउन खोज्दैछ, तर नयाँ झनै टुक्रिँदै गएका छन्। यदि यी चारवटा जुन पार्टी विकल्पका रूपमा अहिले मुख्य देखिँदैछन् नि, यिनीहरू मिलेर गइदिएको भए रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ, गोपी हमाल लगायतकाहरू सबैजना मिलेर एउटा पार्टी अथवा एउटै सङ्गठनबाट गइदिएको भए, एउटै झन्डाको मुनि बसेर गइदिएको भए लाखौँ नागरिकहरू त्यो झन्डाको मुनि बस्न स्वीकार गरेर चुनावमा होमिने थिए भने करोडौँ नेपाली नागरिकहरूले भोट हाल्ने थिए। त्यसपछि हामीले चाहेको जस्तो रूपान्तरण, परिवर्तन, विकास र सुशासन देशमा ल्याउन सकिन्थ्यो, संविधानलाई संशोधन गर्न सकिन्थ्यो। तर यो कुरा यिनीहरूले किन बुझ्न नसकेको? साथीहरू, अझै पनि ढिला भएको छैन। यिनीहरूले पार्टी खोल्छन्, जेसुकै गरून्, तर चुनावमा जाने बेलामा गठबन्धन गरेर सकेसम्म पार्टी एकता गरेर, होइन भने पनि गठबन्धन गरेर चुनावमा जान हामीले दबाब दिनुपर्छ राष्ट्रिय रूपमा, होइन भने बरु चुनावको मितिलाई उता सार्नुपर्छ, तर यो तरिकाले चुनावमा जानु हुँदैन। यदि त्यस्तो भयो भने 76 जना निर्दोष युवा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले फगतमा बगाएको जुन रगत छ त्यो रगतको श्राप हामीलाई लाग्नेछ। जय मातृभूमि।